आपको पता होगा कि मैंने 15 जुलाई के दिन गोर्खा जनमुक्ति मोर्चा पार्टी से और प्रेसिडेंटशिप से रिजाइन किया था। उसके बाद मैंने ये भी बोला था उस दिन कि मेरा थर्ड फेज़ का जो पॉलिटिकल जर्नी होगा तो आने वाला दिन में हम लोग करेंगे। तो उसी दिन मैंने ये भी बोला था, जो भी थर्ड फेज़ का मेरा पॉलिटिकल जर्नी होगा वो ना केवल पहाड़ के लिए लेकिन तराई और डुवर्स के लिए भी होगा। तो इसी एक्सरसाइज के दौरान वीरपाड़ा और डुवर्स का, मिडल डुवर्स, मध्य डुवर्स और पूर्व डुवर्स का कई सारे इलाके का जो रिप्रेजेंटेटिव था, पब्लिक रिप्रेजेंटेटिव था, उन्होंने मेरे को यहाँ पे बुलाया। इसी हिसाब से हम लोग आज यहाँ का समस्या का समाधान करने हेतु हम लोग यहाँ पे बातचीत करने के लिए आया। कि
बिलोंग्स करते हैं आप?
अभी मेरा कोई पार्टी भी नहीं है, मेरा पोस्ट भी नहीं है, लेकिन मैंने अभी बताया कि हमारा जो आने वाला दिन में जो हमारा राजनीतिक यात्रा होगा, जो पॉलिटिकल जर्नी होगा, will start very soon. And मैंने अभी भी ये भी बता दिया कि आपको कि वो जो पॉलिटिकल जर्नी होने जा रहे हैं उसमें केवल दार्जिलिङ पहाड़ के लिए नहीं बल्कि तराई और डुवर्स के लिए भी होगा। इसलिए इसी विषयों पे चर्चा करने के लिए यहाँ पे आया था। देखिए, अभी ये स्टेज इमेच्योर्ड है, जिस दिन हम लोग का आएगा उस दिन हम लोग ज़रूर ऐलान करेंगे। लेकिन आज मेरा जो यहाँ पे जो भी रिप्रेजेंटेटिव था उन्होंने राज्य सरकार को, वेस्ट बंगाल गवर्नमेंट को 11 एक डिमांड रखा है। तो ये 11 डिमांड जो है ये जेन्युइन डिमांड है और राज्य सरकार का अंदर का बात है। ये ज़रूर मैं लेके सुश्री Mamata Banerjee, Honourable Chief Minister of West Bengal को दे देंगे। यो त्रिपक्षीय वार्ता चाहिँ तपाईँले 86को आन्दोलनमा पनि धेरैपल्ट त्रिपक्षीय वार्ता भयो अलग राज्य गोर्खाल्यान्डको लागि। अनि राजनैतिक त्यति बेला त यो पिपिएस भन्ने कुरा थिएन, चिनारी र अस्तित्वको कुरा भनेर गरिएको थियो। अनि तत्पश्चात कुनै एउटा युनियन टेरिटोरी या अलग राज्य नभइकन दार्जिलिङ गोर्खा हिल काउन्सिलमा आएर रोकियो, समाप्त भयो। तत्पश्चात 2007देखि गोर्खा जनमुक्ति मोर्चाले गरेको आन्दोलनमा पनि 11 पल्ट त्रिपक्षीय वार्ता भएको। अनि 11 पल्ट त्रिपक्षीय वार्ता पश्चात न त्यहाँ युनियन टेरिटोरी भयो न त स्टेटै भयो, केवल नाम मात्रै, नोमेनक्लेचर मात्रै चेन्ज भएर जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा गयो। र आज पिपिएस जो एब्रिभिएसन छ पिपिएस, त्यसलाई फुल फर्ममा भनिँदाखेरि पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर भनिँदैछ, तर त्यसको क्लियर डिफाइन छैन। पर्मानेन्ट पोलिटिकल सोल्युसन भनेर के हो? त्यो अलग राज्य गोर्खाल्यान्ड हो या युनियन टेरिटरी हो या कुनै अर्को व्यवस्था हो, त्यो अहिलेसम्म डिफाइन नगरेकोले गर्दाखेरि यसमा नै अस्पष्ट रहेकोले गर्दा हामी एकदमै उयो छौँ। र यो एउटा त्रिपक्षीय वार्ता भन्ने चाहिँ आँखा धुने एउटा मेलो मात्रै, आइवास भनिन्छ। कारण राजनैतिक इच्छा शक्ति, एउटा पोलिटिकल will छ भने आज कुनै त्रिपक्षीय वार्ता बिना नै, कुनै पोलिटिकल पार्टीलाई नबोलाइकन नै रातारात भारतले लिएर लद्दाखलाई युनियन टेरिटरी दिनु सक्छ भने त्यसमा त्रिपक्षीय वार्ता बोलाइएन। त्यसले गर्दाखेरि यो सबै यो क्षेत्रमा बस्ने जुन हामी नागरिक छौँ, आम नागरिक छौँ, यसलाई एउटा लट्याउने प्रयास मात्रै हो। अनि त्रिपक्षीय वार्ता भनिसकेपछि त्यसमा तीनजना स्टेक होल्डर्स हुन्छ, एउटा सेन्ट्रल गभर्मेन्ट, एउटा political party of North Bengal and the Hills, अनि अर्को हो स्टेक होल्डर्स स्टेट गभर्मेन्ट। र अब स्टेट गभर्मेन्ट जान्छ जाँदैन त्यो हामीलाई थाहा छैन। त्यसले गर्दा स्टेट गभर्मेन्ट गएन भने त्यसलाई त्रिपक्षीय वार्ता भन्नु भएन, त्यसलाई बापाटाइट टक्स भनिन्छ। सायदै यो त्रिपक्षीय वार्ता हुँदैन होला। अनि त्रिपक्षीय वार्ता पनि हामी भएर पनि कुनै प्रकारको फलप्रद यहाँको आम जनताले, पहाडले, तराईले, डुवर्सले पाउँछ जस्तो हामीलाई आशा लाग्दैन। हेर्नुहोस्, एउटा हामी जुनै पनि माग गरिँदाखेरि एउटा रगतको साइनो होस्, हामी भावनामा आएर काम गर्छौँ। तपाईँले जुन प्रश्न गर्यो त्यसमा 100% म सहमत छु। 86मा पनि तराई र डुवर्सले धोका पाएकै हो। 2007देखि 2012मा 11मा आएर जुन चुक्ति भयो पिन्टेल भिलेजमा जिटिएको, त्यति बेला पनि धोका पाएकै हो। त्यहाँदेखि आज पर्यन्त पनि धोका पाइरहेको छ। र आज मैले यहाँ जति पनि उपस्थित थिए जो मध्य डुवर्स र पूर्व डुवर्सकाहरू, उहाँलाई मैले यही भने कि अब तपाईँहरूले भावनामा राजनीति नगर्नुहोस्, छातीले राजनीति नगर्नुहोस्, दिमागले राजनीति गर्नुहोस्। यहाँ के चाहिन्छ त्यो कुरो मात्रै माग्नुहोस्, जुन जायज छ दिनु सक्छ भन्ने। जस्तो यहाँ पर्जापट्टाको कुराहरू छ, यहाँनिरको रोजगारको विषयहरू छ, यहाँ वन कमानको खोलिनुपर्ने विषयहरू छ, यो त सक्ने कुराहरू हो नि। तर यो कुराहरूमा चाहिँ पहिला हामीले आउने भावी पिँढीलाई, अहिलेको वर्तमान सन्तानलाई कसरी सुरक्षित र हित बनाउनु पर्ने त्यो कार्यमा हामी लाग्छौँ। अनि तेस्रो अध्याय कुनै पार्टी होइन, तेस्रो अध्याय कुनै जात गोष्ठी होइन, तेस्रो अध्याय कुनै सङ्घ संस्था पनि होइन, यो एउटा विचार मात्रै हो, यो वैचारिक कुरो हो। र यसले जुन सोच र विचार बनाएको छ यसमा हामीले भावनाको राजनीति गर्दैनौँ। यथार्थमा हामीले के दिनु सक्छौँ र के लिएर आउँछौँ राज्य सरकारकोबाट या केन्द्र सरकारबाट, त्यो दिने सक्ने कुराहरू मात्रै गर्छौँ, ताकि यहाँ आन्दोलन पनि हामी गर्दैनौँ, मान्छे मार्ने कुरो पनि आएन, यहाँ कर्फ्यू गर्ने या 144 धारा लाग्ने कुरोहरू पनि हामी गर्दैनौँ, या रास्ता रोको कुरो पनि हुँदैन। तर यति हो, यो इन्टेलेक्चुअल मुभमेन्ट हो, यो बौद्धिक एउटा आन्दोलन भएकोले गर्दा, यो वैचारिक आन्दोलन भएकोले गर्दा यो केवल हामी राज्य सरकारसँग गएर जुन कुरो हामी माग्छौँ त्यो मागेको कुरोले चाहिँ सम्पूर्ण पहाड तराई र डुवर्सको जनतालाई हितमा आउँछ भने यो कुरा हामी अगाडि लान्छौँ भनेर यो तेस्रो अध्यायले हामीले सोचेका छौँ। अभी हमारा डिमांड गोर्खाल्यान्ड नहीं है। जो यहाँ का मूलभूत समस्या है, जो राज्य सरकार कर सकते हैं, उसमें हम लोग ज़्यादा फोकस दे रहे हैं।
सेंट्रल गवर्नमेंट को छोड़ के।
सेंट्रल गवर्नमेंट का भी हमारा डिमांड है, जैसा कि नॉर्थ ईस्ट काउंसिल में ये 605 जो किलोमीटर्स के एरिया है वो एब्जॉर्ब एरिया एक्ट तहत इसको रखना होगा, क्योंकि एक साइड सेवन सिस्टर्स है, एक सिक्किम हो गया, और बीच ये जो कुमारग्राम से लेके नेपाल बॉर्डर तक और सिक्किम बॉर्डर तक का जो 605 किलोमीटर्स है उसको भी इंक्लूजन करना होगा। नॉर्थ ईस्ट ये हो गया आप हमारा सेंट्रल का, लेकिन ये भी हम लोग गवर्नमेंट ऑफ वेस्ट बंगाल का ऑनरेबल सीएम को बात करके वहाँ से हम लोग ये काम करेंगे। ये जो उन्होंने जो भी बातें कही है, देखिए उन लोगों का ये अपना डिमांड होगा, इसमें हम लोग का कोई कमेंट करने का ज़रूरत नहीं है। जो हमारा डिमांड है, हमारा डिमांड जो है वो हम लोग राज्य सरकार के टेबल में लेके जाएंगे। आपको पता होगा सबसे ज़्यादा यहाँ पे डिमांड, चाहे वो दार्जिलिङ पहाड़ का समस्या हो, चाहे तराई को हो या डुवर्स को हो, ज़्यादातर इलाके चाय बगान है, ज़्यादातर इलाके वन बस्ती है, ज़्यादातर इलाके यहाँ पे लीज लैंड है। तो यहाँ का जो आम नागरिक है उनको पर्जापट्टा दिलाना ही हमारा एक नम्बर डिमांड है। वो तपाईँले सही भन्नुभयो, अहिले सम्पूर्ण पार्टीको कोही न कोही समर्थक छ, कार्यकर्ता छ, नेतृत्वहरू छ, प्रतिनिधिहरू छ। विमल दाजुको पनि उहाँको पार्टी छ यहाँ, म त्यही पार्टीबाट राजीनामा पनि दिइहालेँ। उहाँको समर्थक पनि छ, कार्यकर्ता पनि छ, नेतृत्वहरू पनि छ। हाम्रो, मैले अघि नै भनिहालेँ, हामी कुनै पार्टी पनि छैनौँ अहिले, तर हामीले यो भनेको छौँ कि आउँदो दिनहरूमा कुनै समय पनि हामीले तेस्रो अध्यायलाई आत्मसात गरेर हामीले आफ्नो राजनीतिक यात्रा सुरु गर्छौँ भनेको छौँ। त्यो राजनीतिक यात्रा सुरु गर्दाखेरि आज हामी बिना पार्टी आउँदा नै यतिका जमात भेला भए हाम्रो सोच र विचारको लागि। आज हामी कुनै एउटा रूपमा आउँदाखेरि, त्यो रूप घोषणा भएर आउँदाखेरि अझै यसले धेरैवटा चुम्बकीय आकर्षण भनिन्छ, चुम्बकीय आकर्षणले गर्दाखेरि धेरै स्थानीय बासिन्दाहरू यहाँको जनता जनार्दन जोडिन्छ भन्ने हामी आशा साँचेको छौँ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, विमल गुरुङ दाजुको समर्थकहरू यहाँ छ, यो पनि म स्वीकार गर्छु। म केही दिनसम्म अगाडिसम्म त्यही तिरङ्गा झन्डामै थिएँ अनि मेरो डुवर्ससँगको सम्बन्ध, तराईसँग सम्बन्ध केवल 2007 सालदेखि होइन, योभन्दा अगाडि 86मा पनि तपाईँहरू सायद मभन्दा धेरै कम उमेरको होला, 86को आन्दोलनमा म डुवर्स पसेको हो, त्यस्ता स्वर्गीय सुभाष घिसिङज्यूको नेतृत्वमा गर्दाखेरि। त्यसले गर्दाखेरि आज आत्मीयताको नाताले पनि, एउटा जातिको एउटा खुनको नाताले पनि उहाँहरू भेट्नु आएको छ। मैले यहाँ आउँदाखेरि तपाईँहरू विमल गुरुङ दाजुको पार्टीको या तपाईँ टिएमसीको, तपाईँ बिजेपीको भनेर भनिनँ, यो केवल यहाँको पीडित र शोषित जनतालाई नै मैले अगाडि देखेकोले गर्दाखेरि मैले आज जुन जसलाई पनि सम्बोधन गरेँ, उहाँहरू अन्यायको शिकार भएका जनताहरू देखेँ मैले, उहाँहरू पीडित जनता देखेँ, शोषित जनता देखेँ। आज मेरो नजरमा, हाम्रो टोलीको नजरमा उहाँहरू पीडित, शोषित र अन्यायको शिकार भएको जनताहरू हुन् अनि म यही दृष्टिकोणबाट हेरेर गएँ।
तो अभी आप
या ओभरअल डेभलपमेन्ट होना चाहिए, चाहे इम्प्लोइमेन्ट हो, चाहे ल्यान्ड का इस्यु हो, चाहे एजुकेशन का इश्यू हो, सारे इश्यूज है जो डिलीवर कर सकते हैं केवल राज्य सरकार।
यही आपका डिमांड
तो राज्य सरकार से हमारा एक रिश्ता है, हमारा एक जान पहचान है, हमारा ऑनरेबल सीएम से बातचीत होते हैं रहते हैं। तो वहाँ उन लोगों का जो 11 डिमांड मेरे को आज दे दिया, आने वाला दिन में जब मुलाकात होगा ऑनरेबल सीएम से, उस दिन हम लोग ज़रूर ये दे देंगे।